जब जब यो धरतीमा अन्याय अत्याचार बढ्नेछ, अन्याय अत्याचारको अन्त्य गर्न ब्ल्याक होल बनी आउनेछ सिमरिक, सिमरिक, सिमरिक। आकाशको बादलबाट सूर्यको ज्वालासँगै धरतीको लाभा बनी पुनर्जन्म लिनेछ सिमरिक, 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 सिमरिक।
लामो सास लिनुहोस् त। फेरि एकचोटि लामो सास लिनुहोस्। तपाईँको आफन्त को हुनुहुन्छ यहाँ?
कान्ता, पानी खाऊ त अलिकति।
एकछिन बाहिर हिँड्नुहोस् त तपाईँ।
मलाई डर लाग्छ, मलाई छोडेर कतै नजानुहोस्।
म कतै जाँदिनँ, म आइहाल्छु एकछिनमा।
बस्नुहोस् तपाईँ। तपाईँको श्रीमतीको सबै रिपोर्ट हेरिसकेँ, उहाँलाई चाहिँ पाठेघरको क्यान्सर भएको छ। छिटोभन्दा छिटो 5 लाख काउन्टरमा जम्मा गरिदिनुहोस्। हामी अपरेसन गर्न तयार गर्छौँ।
डाक्टर, तुरुन्त मैले 5 लाख रुपियाँ कहाँबाट ल्याउने?
जहाँबाट भए पनि ल्याउनु, तपाईँको श्रीमतीले बचाउने भए।
कहाँबाट ल्याउने होला 5 लाख रुपियाँ? गाउँको जग्गा बेचौँ भने पनि आउँदैन 5 लाख रुपियाँ। बरु मेरो डबल एमएको सर्टिफिकेट बेचेर 5 लाख रुपियाँ आए पनि हुन्थ्यो। म पैसा खोजेर आउँछु, तिमी बस्दै गर ल।
मलाई डर लाग्छ, छिट्टो आउनुहोस् ल।
प्रदीप, हेर न यार, मेरो श्रीमती हस्पिटलमा बसिरहेको छ, डाक्टरले 5 लाख रुपियाँ ले भन्छ, कहाँबाट ल्याउनु होला यार?
तँलाई थाहा भएको हो सिमरिक, 7 वर्ष अरबियन कन्ट्रीमा बसेँ, सबै पैसा त्यतिकै हुनेछ, कहाँ छैन यार। पैसा मागेको झगडा गर्छु, म के गर्नु यार?
यहाँ यस्तै छ यार।
म चाहेर पनि सहयोग गर्न सक्दिनँ सिमरिक, हातले दियो खुट्टाले दुखायो।
ल त उसो भए यार, म लागेँ हस्पिटलतिर।
के भयो सिमरिकजी?
सुन्नु न, मेरो बुढी बिरामी छ, मलाई अलिकति 4-5 लाख रुपियाँको जरुरत परिरहेछ, के दिन सक्नुहुन्छ तपाईँ?
अब सिमरिक भाइ, मसँग त अहिले छैन होइन, मसँग थियो पैसा, मैले अरूलाई दिइसकेँ होइन, त्यसको लागि सरी। म अब मसँग भएको भए त तपाईँलाई दिइहाल्थेँ, मसँग छैन अहिले, सरी है।
हुन्छ, उसो भए नभए ठिकै छ, ल लागेँ म त।
हवस् त, धन्यवाद।
त अलिअलि पैसा छ कि भनेर आएको।
अस्ति भर्खर टहरा बनाएर सकियो, नत्र दिनुहुन्थ्यो, अलि चाँडो आए भए। अब अहिले चाहिँ सरी। के गर्नु अब नेपालको कमाइ यस्तै हो, खानु लाउनु मात्र पुग्छ, त्यही पनि मुस्किल छ। त्यही हिसाबले अब अहिले पैसा बचत गर्नै गाह्रो छ।
ठिकै छ, हामी बाँच्नको लागि खान्छौँ, अरू खानको लागि बाँच्छन्।
सर शीतली लिने, विदेशबाट ल्याएको 50,000 राम्रो छ, लिने हो।
मान्छे त मर्छ जस्तो।
किताबको भ्यान्टा पो खानुहुन्न त सर, साँच्चीको भ्यान्टा त खान भइहाल्छ नि, किन मान्छे नमर्नु, चिरिप्पै हो।
10,000 दिन्छु भन्छ।
सर यार यो चरा मार्ने क्याटोकोला होइन नि, गन यो ठुला ठुला गोरिला र बिल्ला लागेको पनि ठुस हुन्छ।
डाकुले लाउने यसको जनै खै त।
म्यागजिन त यहाँ छ नि, म्यागजिन हाल्ने गन कहाँ 10,000मा पाइन्छ? आफ्नै बारी आफ्नै घाँस आफ्नै जगल्टाको सत्य नाश ल उडाएर।
मेरो कान्तालाई के भयो? डाक्टर! कान्ता, मेरो कान्तालाई के भयो? डाक्टर!
सिमरिक, मलाई यहाँ उपचार हुँदैन जस्तो छ। मलाई इन्डिया लगे भए पनि बचाऊ, मलाई इन्डिया लगे भए पनि बचाऊ सिमरिक, मलाई बचाऊ सिमरिक, मलाई बचाऊ, इन्डिया लगे भए पनि बचाऊ।
डाक्टर!
सिमरिक, सिमरिक, सिमरिक,
कान्ता, तिमीलाई केही हुँदैन, तिमी नआत्तिऊ, म डाक्टर लिएर आउँछु। कान्ता, तिमीलाई केही हुँदैन, तिमी नआत्तिऊ, म डाक्टर लिएर आउँछु। पेसेन्टको मजबुरीमाथि फाइदा खाने तिमीहरू।
यो के गरेको सिमरिक?
मेरो त्यहाँ श्रीमती मर्न आँटिरहेछ, तिमीहरू आफ्नो तालमा मोबाइल खेल्ने।
सर, मैले तपाईँको श्रीमती बचाउन सकिनँ। She is dead.
गरिबको समस्यामाथि तिमीहरू फाइदा उठाउने।
सिमरिकले हस्पिटलमा मचाएको आतङ्कले सार्वजनिक मुद्दा लागेर हनुमान ढोकाको जेलमा थुनामा रहे पनि डाक्टर रिक्वेस्टमा सिमरिक जेलमुक्त भयो। डाक्टरसँग भेटी आफ्नो गल्तीको माफ पनि माग्यो। श्रीमती कान्तको यादमा यताउता भौतारिन थाल्यो सिमरिक। यी सबै घटनाको घट्नुको पछाडि एउटै कारण थियो, गरिबी। डिक्सनरीबाट इम्पोसिबल भन्ने शब्द निकालिदिनुपर्छ भन्ने नेपोलियन बोनापार्टले पनि पोसिबल हुनका लागि कति घटना घट्छ भन्ने कसलाई थाहा छ र? त्यस्तै थियो सिमरिकको बाँकी जीवनको घटना। हेर्दै जाउँ, हेर्दै जाउँ।
ल सिमरिक भाइ, कता जान लाग्नु भएको?
ए कविता दिदी यहाँ।
ए, तपाईँको कान्ता त खस्नु भयो अरे भनेको सुनेको थिएँ नि।
आयो टिप्यो, टप्प टिप्यो लग्यो, टारेर टर्दैन त्यो, कसको के भरोसा।
आश्रयले लगाएको बार कुखुराले भत्काएछ, पिर नमान्न भाइ। अर्को बे गरेर अब जीवन गुजार।
हुन्छ दिदी, पिर गरेर के गर्नु, अब त्यसै गर्नु पर्ला।
चिया खान्छौ भाइ? बस।
होइन दिदी, नखाने दिदी, गएँ है।
बिचरा त्यो भाइको अस्ति भर्खर बिहे गरेको थियो, बुढी नै मरेछ।
ए हो। नमस्ते डाक्टर साहब,
नमस्ते नमस्ते।
केस फिर्ता लिनुभएकोमा धन्यवाद।
सिमरिक, डाक्टरले शत्रु भए पनि मार्दैन। रह्यो कुरा पैसाको, हामी त हस्पिटलको प्रशासनबाट चलेको मात्र हुन्छौँ। मेरै श्रीमान भए पनि पैसा बिना उपचार हुँदैन। बारुद पिस्ने हातले मसला पिस्नु। बाँचुन्जेल राम्रै काम गर्नु श्रीमिक। हतियार उठाउनु परे पनि यो देशको भाइरस किरा विरुद्ध हतियार उठाउनुहोस्, जुन हतियारले समाजको रक्षा गरून्।
Sorry madam.
ठिकै छ। सिमरिक, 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 सिमरिक।
नमस्ते। यहाँ कति कामले पाल्नुभयो?
सर, म यो स्कुलमा पढाउन चाहन्छु, के तपाईँ काम दिन सक्नुहुन्छ?
यहाँ त गरिबका बच्चाहरू मात्र पढ्छन्।
म यो स्कुलमा भोलिन्टियर गर्न चाहन्छु, के काम दिन सक्नुहुन्छ?
ठिक छ, त्यसो भए आजैबाट क्लास लिन सक्नुहुन्छ। चक ब्ल्याकबोर्ड त्यहीँ छ।
हुन्छ सर, म क्लास लिन जान्छु।
हस्। मिस क्लास लिन जाने होइन?
हस् sir.
Sir. A for, B for, C for, D for, T for, S, X for, good, Y for, Z for.
समय बिना मेरो बच्चालाई पढाउनै पर्छ। मैले सब शब्द मैले जे गर्नुपर्छ मैले गर्नै पर्छ हो। मेरो बच्चालाई जसरी मैले दुईटा बच्चालाई अझै पढाउनु पर्छ। बुढो मान्छे हो है।
मैले उता जान्छु नानी।
बाबु, त्यो बाहिर पागल जस्तो कराइराख्ने को होला? त्यो पालेले बोलेको बुझ्छौ त?
भाषा मात्र बुझ्छ सर।
Q for
5 कक्षासम्म मेरो पढाएको छ हजुर। ल हजुर, मेरो सर मिसले किन भनेदेखि मेरो बच्चा पढाएको छ, मेरो छोरालाई गुड पढाउनै पर्छ हजुर। सर मिसले मेरो पढाएको छ, तर मैले सर्टिफिकेट पाएको छु यहाँ यो गाउँबाट मैले पाएको छु। ओके।
शिष्य, यो दाइले कसलाई कराएको? शिष्य मिस, शिष्य मिस, शिष्य मिस।
नमस्ते सिन्जित सर।
मिस, आउनुहोस् न एकछिन बस्नु। मिस, के लिउँ होला? चिसो तातो?
कोक भए नि हुन्छ।
भाइ, दुईटा कोक लिएर आउन, दुईटा कोक लिएर आउन। मिस, त्यो पालेले कसलाई गाली गरेको हो त्यसरी?
त्यो दाइको सम्पत्तिको गाउँमा एउटा छाप्रो थियो, त्यो पनि भूमाफियाको प्लटिङले गर्दा भत्काइदिन लागेको, त्यही भएर उसले त्यो भूमाफियालाई सत्य सराप गर्छ।
त्यो दाइको छाप्रो बचाउनको लागि कसलाई भन्नुपर्छ?
भूमाफिया त म चिन्दिनँ, तर स्थानीय नेताहरूसँग मिलेर भूमाफियाले प्लटिङ गरिरहेको छ। प्लटिङले गर्दा धेरै गरिबहरूको उठीबास भएको छ, तर यहाँ सुसी भएका अहिलेसम्म निस्केका छैनन्।
के सुसी मिस?
सुसी भनेको भराबन्दुकको कर्क हो सर।
जन्मला नै एउटा नमुनाको अवतार, पापीलाई नाश गर्ने।
पालेको घर त साँच्चीकै प्लटिङले खान लागेछ।
नेताज्यू, तपाईँको टेन्डरमा त मलाई फाइदा भएन नि। हुन्छ, हजुरले हेरिदिनु पर्यो। हस् हजुर, हस्। एकपल्ट भेट्नु पर्यो तपाईँले त्यसो भए।
मेयरज्यू, मान्छेले भेट्न आएको छ, पठाउनु पर्छ।
हुन्छ, पठाइदेऊ न।
नमस्ते मेयरज्यू।
नमस्ते भाइ। भाइ जाऊ त दुईवटा चिया लिएर आऊ। अनि मास्टर साहब के काम लिएर आउनुभयो त?
मेयरज्यू, जग्गा प्लटिङले पञ्चे दाईको घर ढल्न लागेछ। त्यो जग्गा प्लटिङ गर्ने भूमाफियालाई रोक्नु पर्यो मेयरज्यू। पञ्चे दाईको घर भत्किनबाट रोकिदिए म आभारी हुने थिएँ मेयरज्यू।
प्लटिङ भनेको त एउटा विकास हो मास्टर बाबु। तपाईँले पाइला टेकेको जमिनमा तपाईँलाई नै नहटाई म कहाँबाट टेक्न सक्छु मास्टर? त्यो पुरानो छाप्रोलाई हटाएर नयाँ 50 तली पक्की घर बनेपछि पो देश विकास हुन्छ त मास्टर बाबु।
राजनीतिमा विकास भनेको मुखको मात्रै हो मेयरज्यू।
त्यसमा त्यत्रो चिल्ला चिल्ला ठुल्ठुलो गगनचुम्बी महलहरू, त्यत्रो ठुल्ठुलो हवाईजहाजहरू, कोठामै बसेर विश्व देख्न सक्ने टेलिभिजनहरू, इन्टरनेट जस्ता माध्यमहरू हामी जस्तै नेताले गरेको विकास भयो मास्टर बाबु।
मेयर साहब, तपाईँलाई विश्वको आइन्स्टाइन, राइट दाजुभाइ, म्याडम क्युरी कोही पनि होइन।
मास्टर बाबु, 30 लाख जनसङ्ख्याबाट 3 करोड जनसङ्ख्या पुर्याउनु पनि हामी नै हो। हामी राजनीतिज्ञको हस्ताक्षर बिना केही पनि हुन सक्दैन मास्टर बाबु। मास्टर बाबु, देउता भनेको हामी जस्तै नेता हो। दोबाटोमा नेताकै शालिगले पुजिन्छ, कुनै साहित्यकार वैज्ञानिकको शालिगले पुजेको देखाएको छु?
माने मैले मेयरज्यू तपाईँलाई, तपाईँको विचारलाई। तपाईँको विचार त अमेरिकाको गिद्धे आँखा जस्तो पो रहेछ।
मास्टर बाबु, तपाईँ जेसुकै भन्नुहोस्, पञ्चेको छाप भत्किसक्यो, अब त्यसमा तपाईँले इँटा हाल्ने काम चाहिँ नगर्नुहोस्।
मणिचमानलाई बिना बाउको छोरा भन्थे मेयरज्यू, तपाईँ मुली कार्की हो क्या?
के हो मास्टर बाबु, तपाईँ बढी बढी बोल्ने? मेरो घरमा आएर तपाईँले पुलिस बोलाउँ?
मेयर साहब, भूमाफिया कहाँ भेटिन्छ?
भोलि 5 स्टार होटलमा मिटिङ छ।
पानी मुनि गए पनि छोड्नेवाला छैन।
प्लटिङको घुस खाने नेताको कसले हत्या गरेछ?
Democracy is the people, by the people, for the people भन्नेलाई नै मार्यो होला।
त्यो मेयरलाई मारेको रहेछ कि नेतालाई होइन।
को मेयर? जोग मेयर कि बनेपाको मयूर?
जो भए पनि हामीलाई मतलब छैन। ताराबाट खसेको राहुल भए पनि औलो भए पनि मतलब छैन त मेरो तल।
के गर्ने भन्नु न नि। ए आउन हुन्छ नि, आयो भइहाल्यो, आउनु। ए आउनु झन् यार, मेरो लागि झन् will power झन् धेरै हुन्छ। अनि ओ ल ब्रदर, ल ल ल।
भाइ तल गेस्ट आउनु भएको छ, अर्डर लिएर आउनु है।
भाइ यसो गरौँ न, पहिला चिया ल्याउनुहोस् न है। चिया तल मेरो ठाउँ थाहा छैन तपाईँलाई? हो त्यहाँ ल्याउनुहोस् न है। हेलो,
सर अरू केही?
म खबर गर्छु। ओ बसन्त, प्लटिङको हर हिसाब खै यार। ल मलाई भरे भेट, ल मलाई भरे भेट न। ए बाबु शिवे, तैँले मेरो खातामा किन पैसा नहालिदिएको? त मलाई भेट है कान्छा, त मलाई भेट त बाबु एकचोटि। ल ल ल। चक्री, त्यो सामानहरू चेन्ज गर है, माल सब चेन्ज गर्न।
ल त हेर्नुहोस्, यो प्लटिङ जति सबै हामीले गरेको हो, तपाईँलाई त्यही भएर चिनेको पहिल्यैदेखि चिनजान छ। जग्गा रोड अगाडिको लिनुहुन्छ भने तपाईँलाई म 20 लाखसम्म गरिदिन सक्छु, त्योभन्दा धेरै सक्दिनँ। धेरै मान्छे आइरहेको छ। योभन्दा रोडभन्दा तपाईँलाई भित्रभित्र चाहिएको छ भने 15 लाखसम्म गरिदिन सक्छु म, तपाईँलाई राम्रोसँग हेरिदिन सक्छु। त्योभन्दा 15 लाखभन्दा सक्दिनँ। यो रोड अगाडिसम्म 20 लाखसम्म सक्छु, त्यति नै हो। तपाईँ आफ्नै मान्छे भएर मात्र हो, प्लटिङ पनि हामीले गरेको भएर मात्रै तपाईँलाई 20 लाख मिलाउन सक्छु।
मिलाएर गरिदिनु नि त, आजै टोकन बैना म गरिदिन्छु।
टोकन बैनाको कुरा होइन मामा, तपाईँलाई मैले आफ्नै मान्छे, आफ्नै आफन्त परेको, कुनै गोरु बेचेको नाताले होइन, आफ्नै मान्छे भएर मात्र तपाईँलाई मैले 20 लाखसम्म गरिदिन सक्छु। अरूलाई यतिभन्दा म गर्न सक्दै सक्दिनँ। 15 लाख हो भित्र लिनुहुन्छ भने, रोडको छेउमा लिनुहुन्छ भने 20 लाख हो, यतिभन्दा म सक्दिनँ।
अलि मिलाएर गर्नु नि त, टोकन महिना आजै गरिदिन्छु।
बसन्त भाइ, मेरो खातामा तिमीले पैसा हालेको छैन त?
रति दाई, तपाईँलाई म कसरी भन्नु, मसँग पनि अहिले छैन, म पनि एकदम जिरो स्टेजमा छु। म तपाईँलाई यो भएको अहिलेको यो जग्गा भएको यो एउटा जग्गा तपाईँले सेल गर्ने बित्तिकै तपाईँको पैसा म हालिदिन्छु, तपाईँ चिन्ता नलिनु न। तपाईँ हामी भनेको कहिले कहिलेदेखिको दाजुभाइ, यो जग्गा सेल हुने बित्तिकै म तपाईँलाई गरिदिन्छु रति दाई, टेन्सन नलिनु। मलाई पनि चिन्ता छ दाईको पैसा दिनु सकेन भनेर, म तपाईँलाई हालिदिन्छु दाई, यो जग्गा बेच्न मात्र सकोस् मैले, प्लिज दाई।
ठिकै छ बसन्त भाइ, मैले तिम्रो कुरा बुझेँ। मेरो यो हप्ताभित्रमा चाहिँ पैसा मेरो खातामा हालेर राखिदिनु है त। अहिले नै म जान्छु है।
तपाईँले यो जग्गा लिने भयो कि नलिने भयो विचार गर्नुभयो होला, मलाई भन्नुहोस्, नत्र मेरो अरूहरू पनि छन्, तपाईँलाई नै दिउँला भनेर सोचिरहेको थिएँ। विचार राम्रोसँग गर्नुहोस्, के भयो त तपाईँको विचार म सुन्न चाहन्छु।
कति डाँडाहरूलाई मैदान बनाएर बेच्यौ तिमीले।
मलाई पनि मेरो आफ्नै चिन्ता छ, टुडी खेलभन्दा 5 गुणा तपाईँले किन चाहे?
2D। अब तेरो लासलाई 5 फिट भए पुग्दैन।
Good morning class. Thank you miss. म तिमीहरूलाई आज मेरो क्लासमा तिमीहरूको नाम इङ्ग्लिसबाट सोध्छु, हुन्छ? What is your name?
My name is Aruna Pandey.
Dikesh, how old are you?
I am 11 years old.
Which class do you read?
I read in 2 class.
What is your father's name?
My father's name is Bhimsen Nagarkoti.
What is your mother's name?
My mother's name is Radha.
What is your grandfather's name?
My grandfather name is Jhatka Prasad.
आजलाई यति नै। Thank you class.
Thank you.
किन हाँस्नु भएको तपाईँ?
अनुरुद्र पाण्डे कस्तो नाम?
मैले स्कुलको नाम भन्ठानेको।
अर्कोको नाम रहेछ भीमसेन थापा।
केटीको नाम रहेछ राजमती।
झटप्रसाद भण्डारी भन्यो भने तिमी झन् हाँस्छ है।
यहाँको विद्यार्थीको नामै यस्तै रहेछ, कस्तो अनौठो नाम।
शिवले सामानको पैसा दियो हामीलाई।
खातामा हालिसकेको भन्थ्यो सर।
दाइ, हामीसँग सामान छैन।
के हामीसँग फुल क्यास छ?
छ नि दाइ।
खोइ झिक्न त। यो एरिया रेड लाइनमा परेको छ, तिमी गइहाल।
ट्यालेन्ट र सक्षम युवा युवती सबै विदेशमा, देशमा बस्ने युवा युवती सबै बेरोजगारी, सबै ड्रग्सको लतमा, थर्ड डिभिजनमा पास हुनेहरू सबै नेताको हातमा, नेतालाई चलाउँछ रति जस्तो माफियाले। देश कहाँबाट विकास हुन्छ? 21औं शताब्दीमा पनि हामी 16औं शताब्दीको जस्तो छौँ।
17 सालमा छिमेकीसँग बेर्ना मागी पोखरीमा कमल रोपे, निलो पुलिस लगाई फल्यौ, नीलकण्ठ भनी पुज्यौ, मेडिसिन बुद्ध भनी माग्यौ। 7 सालपछि सवारी जुरे डाँडा काटी निलो कबडाको ठेकदारी, तिमी भयो मन्जुश्री चोबा डाँडा काटी, तिमी भयो श्रीकृष्ण सिमेन्टीको घर बनाई, तिमी भयो आधुनिक ऋषि दलदलमा फुल्ने, तिमी भयो भूकम्प टिप्टेन प्लेट इन्डियन प्लेट हल्लाई घर भत्काउने, कुसानमा कमलको फुल अरबको बलमा फ्रेन्च दारी फलाउने, एक सिङ्गे गैँडाको जिब्रो हतियार मान्छेको हतियार नङ्सीले फसाउने, साईबाबाको रिसले सिंहको जगरै हल्लिने, राजुको कपालमा खैरेलाई लामा बनाउने, जबरकाले चमारे रातमा देख्ने गाजल बनाई शिवको तेस्रो आँखा खोली रचनाले नौतुना बाँध्ने चोली बनाई एस्ट्रोको चिन्ह फैलाउने। तारी हेर्छौ वारिपारी केलाई गर्छौ कान्छी नानी जीवनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा प्यारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा प्यारी। रानी वनको सेरो फेरो सबै तिम्रो मेरो, रानी वनको सेरो फेरो सबै तिम्रो मेरो, केलाई गर्छौ कान्छी नानी, केलाई गर्छौ कान्छी नानी जीवनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा प्यारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा प्यारी।
हेलो आइडु सर, के गर्न लाग्नुभयो?
भैँचालोले घर भत्कायो अनि सफा सुग्घर गर्न लाग्यो। भोलिदेखि बन्द सत्र छ मेरो, स्कुल आउन सक्दिनँ।
सर,
पार्टीको भेला छ, सदरमुकाम जान लाग्यो।
यो देशको जमाना नै उल्टो छ। जिल्लामा आउने शिक्षकले जनजातिको भाषा पढेर जान्छ। पढ्नेले पढाउँछ, पढाउनेले पढ्छ।
जिल्लाको विद्यार्थी इङ्ग्लिस र हिसाबमा जिरो।
गुरु गतिलो भए पो चेला गतिलो। कसलाई थाहा छ र हाम्रो नेपालमा यस्तो भएको? शिक्षकहरू पार्टीको झोला बोकेर हिँडेपछि यस्तै हो। ल त आइडु सर, म लागेँ।
डाक्टरले पैसा दियो?
तपाईँको खातामा हालिदिन्छु भनेको छ।
त्यो रक्तचन्दनको कारोबार के हो?
तपाईँकै ब्याङ्कको खातामा हालिदिन्छु भनेर।
भला मसाज कुरी छोक्री पठाए कि पठाएन?
हाकिमलाई पठायो भन्छ।
के भयो? शिवको हत्या भयो?
पक्कै त्यो मास्टरको काम हो। त्यो शिक्षा म्याडमको घरमा होला।
केटा हो शिक्षाको डेरामा।
Excuse me.
शिक्षा, तिम्रो मोबाइल देऊ त, एकछिन फोटोहरू हेरौँ के के रहेछ।
तपाईँ एकछिन बस्दै गर्नुहोस्, मेरो फोटो हेरेर म एक कोक लिएर आउँछु है।
के हो शिक्षा, तिम्रो फोटोमा त सबै शिवलिङ्गहरूको सिन छ नि त।
एकछिनपछि तपाईँले अब्राहम लिङ्कन भन्न पनि बेर लाउनुहुन्न।
शिक्षा, कहिले गयो तिमी दार्जिलिङ?
मेरो घरै दार्जिलिङ हो। मसँगै आएको दार्जिलिङबाट आएको साथीले स्कुल खोलेर कति प्रगति गरिसक्यो, म भने चाहिँ नि यहीँको यहीँ छु, हातमा लगाइ सुन्ने भने जस्तै भइसक्यो।
सरी शिक्षा, मैले तिम्रो प्राइभेट लाइफको कुरा गरेँ। जाउँ शिक्षा बाहिर घुम्नलाई, कोठामा बसियो बोर हुन्छ, दिमाग कता कता घुमिरहन्छ, यसो घुमेर आउँ, जाउँ बाहिर।
अँ, हुन त हो।
सबैको हत्यारा तिमी नै हो, आत्मसमर्पण गर।
सर हत्यारा?
मलाई नराम्रो नसोच। म यो देशको माफियालाई अन्त्य गर्छु।
सिमरिक सर मलाई पनि।
तँ धेरै कानुनको रक्षक नबन। तनसुट तिमीहरू सबै माफियाको डिलिङ हो। तिमीहरूको सबै हतियार मलाई दियो, नत्र म यसलाई सुट गरिदिन्छु।
नमस्ते शिक्षा म्याडम।
नमस्ते। चिनेन नि मैले त तपाईँहरूलाई।
सिमरिक कहाँ छ?
पुलिसले लखट्दै थियो, कहाँ छ थाहा छैन।
तिमीहरूको माया प्रीतिको कहानी हामीलाई थाहा छैन र?
तिमीहरू को हो? मलाई के टेन्सन दिन्छौ?
सोझो औँलाले के आउँदैन केटा, उठा। औँला टेढो नै गर्नु पर्ला जस्तो छ।
मलाई केही पनि थाहा छैन, मलाई छोडिदिनुहोस्।
तेरो रमाइलोको बोटले मेरो सब बाटोहरू बन्द गरिसक्यो, यो ठिक गरेन।
यो माललाई खाइदिने हो कि सर? अनि हिसाब बराबर हुन्छ।
म आँखा चिम्म गर्छु, मोज गर केटा हो।
भगवानदेखि त डराउनुहोस् तपाईँ।
भगवान भनेकै मान्छे हो। ढुङ्गालाई पूजा गरे देउता हुन्छ, फोहोरमा फाले फोहोर हुन्छ। म आँखा चिम्म गर्छु, मोज गर केटा हो।
छोडिदिनुहोस् मलाई, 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 छोडिदिनुहोस्।
छिच्छा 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 छिच्छा, तिमीले मलाई चिनेनौ? सिमरिक हो क्या म। छिच्छा, तिमीले मलाई चिनेनौ? ओ छिच्छा, तिमीले मलाई चिनेनौ? सिमरिक हो क्या सिमरिक।
म सिआइडी अफिसर।
तिमीलाई नि समाउन आएको म। तिमी वान्टेड छौ। तिमी जहाँ गए नि तिमीलाई सुट गर भनेको छ। तिमीलाई काठमाडौँ भ्यालीको पुलिसले समाउनु भनेको छ। त्यही भएर तिमीलाई खोज्दै यहाँ आएको। तिमीले धेरैको हत्या गरिसकेको छौ। तिमीलाई काठमाडौँ भ्यालीले खोजिरहेको छ। सिमरिक तिम्रै नाम होइन? तिमीले कतिको हत्या गर्यौ? तिमीले धेरैलाई फायरिङ गर्यौ। तिमीलाई डिपार्टमेन्टले खोजिरहेको।
उत्तम सर, शिक्षा मिस।
शिक्षा मिस त बौलाएछ नि, तिमीलाई त पुलिसले खोज्दैछ नि, किन?
म वान्टेड छु सर, कसैलाई नभन्नुहोस् है सर।
डाक्टर साहब, मलाई के भएको छ?
भाइ, तपाईँको किडनी बिग्रेको जस्तो छ। भोलिपल्ट रिपोर्ट आएपछि म कहाँ आउँला।
डाक्टर साहब, किडनी फेर्न कति पैसा लाग्छ होला?
किडनी साँच्चीकै रूपमा ड्यामेज भएको छ भने फेर्नै पर्यो भने त 8-10 लाख रुपियाँ लाग्छ होला।
जनकपुरको शिवधनुषको किट हालेर हुँदैन र डाक्टर साहब?
हुन्छ भने त घर घरमा तरकारी पकाउने कराएको किट छँदैछ नि डाक्टर साहब।
तपाईँको कुरा सुन्दा त तपाईँ मेन्टल्ली डिसअर्डर हुनुहुन्छ जस्तो छ। तपाईँ तुरुन्त तपाईँको सम्बन्धित डाक्टरको ठाउँमा गइहाल्नुहोस्।
Man must die one day. भन्नुहोस् डाक्टर साहब, अहिलेसम्म कतिजनाको किडनी व्यापार गर्नुभयो?
मैले होइन,
यो राष्ट्रमा किडनी माफियाहरू कतिको सक्रिय छन्?
यो कुरा मलाई होइन, रथीलाई सोध्नुहोस्।
सिमरिक, मेरो मोहरा गोली छिट्यो। Welcome Simrik, welcome. Welcome Simrik, welcome. केटा हो, नो फायरिङ। मेरो एउटा कमाउने भाँडो पनि गयो।
सिमरिक, त मेरो मोरा, you are welcome. केटा हो, नो फायरिङ है। मरेपछि मजा आउँदैन, बढीलाई दुःख दिन मजा आउँछ मलाई। ठोक केटा हो।
इन्सपेक्टर साहब, कालो धन्दाको बोस। शिक्षा, तिमी पनि।
मै हुँ सिआइडीको अफिसर रथी। त्यसमा भएको कालो धन्दालाई हटाउन मैले तँलाई प्रयोग गरेको हो। हस्पिटलमा तैँले मचाएको आतङ्क मलाई थाहा थियो। शिक्षा र तेरो श्रीमतीको अनुहार मिल्ने हुँदा मैले शिक्षालाई प्रयोग गरेँ।
कोही मेडल गड्याउने है।
Don't shoot.
मलाई प्रयोग गरेको तैँले, माने मैले तँलाई।
मैले भनेको मान, बरु तँ जेलमा बस। तँलाई चाहिने सुख आराम यस सबै म दिनेछु। जेलपछि तँ आफ्नो लाइफ सेटल गर, यो घटना सबै बिर्सिसकेपछि।
म रहे पो मेरो खोज हुन्छ, म नै नरहे के खोज हुन्छ?
मैले भनेको मान, जिन्दगी सेटल गर्नु छ भने।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब धर्मको नाश हुन्छ तब तब म अवतार लिएर जन्मनेछु।
कालो गए सेतो आउँछ, सेतो गए कालो। कस्तो पानीको भेला हो, पानी छैन यता।
तपाईँको जागिरले गर्दा सिमरिकलाई काठको पुतली बनायो। म अब अरू केटाहरूलाई काठको पुतली हुन दिन्न।
प्रकृतिले दिएको खेती हुने जग्गामा घरहरू फल्यो। प्लटिङ गरेर खेती गर्नुपर्ने जग्गामा भूमाफियाहरूले घर फलायो। देशमा रोजगारी नपाएर चुलो बाल्नका लागि युवाहरू विदेशिए भएका युवाहरू राजनीतिक दलालहरूको कठपुतली बन्न पुगे। मन्दिर, गुम्बा, मस्जिद, चर्च र सडकमा माग्ने अशक्त नेसनल भिखारी भन्दा बुद्धि भएका, कम्प्युटरमा नेट चलाउन जान्ने, राजनीतिक संरक्षण प्राप्त इन्टरनेसनल भिखारी उत्पादन हुने देश भयो नेपाल। त्यसमा पनि राज्यले ती युवाहरूलाई अक्षम अशक्त बनाउँदै माग्नेको भाँडो कमान्डरू कचौरा बनायो। कति युवाहरूलाई त बुद्धि भएकाहरूले प्रयोग गरेर न घरको न घाटको बनायो। त्यसैको उदाहरण थियो सिमरिक। आफू अरूको लागि प्रयोग भएछु भन्ठान्दै आफ्नै टाउकोमा गोली हानेर मरेपछि सिमरिक देशको माफियालाई हत्या गर्न लगाउने सीआईडी अफिसर र तीको हत्या गरेपछि 14 वर्ष जेल सजाय प्राप्तपछि शिक्षामिस दिनरात सडकमा भौतारे पनि आफूलाई कसैले पनि नाता गाँस्न आएको नठानेपछि दिन परदिन पागल रूपी भेषमा सडकमा दिनचर्या गुजारा गर्नै व्यस्त देखिन्छ। दिन परदिन सडकमा फ्यालेको खाना खाँदा रोगले ग्रस्त शिक्षाबाट कसैले पनि शिक्षा लिएन। आज शिक्षाको अन्तिम दिन जस्तो लाग्छ। विश्वमञ्चमा नाटकका पात्र शिक्षालाई भगवानको निर्देशन सिधे जस्तो लाग्छ, भगवानको निर्देशन सिधे जस्तो लाग्छ, भगवानको निर्देशन सिधे जस्तो लाग्छ।
यहाँ को बगानी मरेछ?
शिक्षा मिसको जीवनीमा नाटक लेख्ने हो भने बालकृष्ण समको भन्दा पनि दामी नाटक बन्छ। शिक्षा मिसको हालत हेर,